नमस्कार, क्यापिटल एक्सप्रेसमा स्वागत छ। म सुदीप गेवाली। आजका मुख्य खबर। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजू राणाले सहकारी अनुगमनका लागि सरकारद्वारा गठित छानबिन आयोग भरपर्दो नरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित सहकारी समस्या र भावी रणनीति विषयक छलफल कार्यक्रममा बोल्दै उहाँले सहकारीका पीडितहरूलाई न्याय दिलाउने कामका लागि गठित सरकारी छानबिन आयोग भरपर्दो नरहेको जिकिर गर्नुभयो। सभापति राणाले सहकारी संस्थाहरूले आफैसँग पनि ठगीमा परेका रकम असुली गर्ने जनशक्ति नभएको र नेपाल प्रहरीले पनि त्यसमाथिको उजुरी सुनवाईमा समेत चासो नदिएको बताउनुभयो। उहाँले 2074 सालमा सहकारी जथाभावी खोल्न दिने ऐन बनेपछि सहकारी क्षेत्रमा समस्या भित्रिएको भन्दै त्यसको समाधान गर्नुको विकल्प नरहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक ललितपुरको गोदावरीमा शनिबारदेखि सुरु भएको छ। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षता सहित राजनैतिक प्रतिवेदन प्रस्तुत गरी बैठकको शुभारम्भ गर्नुभयो। महाधिवेशन पछिको दोस्रो ठूलो निकायका रूपमा रहेको यस बैठकले राजनैतिक, सांगठनिक, केन्द्रीय निकायका प्रतिवेदन प्रस्तुत गरी पारित गर्नेछ। बैठकमा करिब 2500 प्रतिनिधि सहभागी छन्। बैठक आइतबारसम्म सञ्चालन हुनेछ। यस्तै अध्यक्ष ओलीले नीति र नेतृत्वमा पार्टीभित्र कुनै विवाद नभएकाले वैचारिक र भावनात्मक एकता सहित बलियो राष्ट्रिय शक्ति बनाउने अभियानमा लाग्न कार्यकर्तालाई आग्रह गर्नुभएको छ। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा शनिबार राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै उहाँले समाजवाद निर्माणको लक्ष्य पूरा गर्न एमाले बलियो शक्ति हुनु आवश्यक रहेको बताउनुभयो। गृह मन्त्रालयले अतिक्रमित सार्वजनिक जग्गा साबिककै अवस्थामा फिर्ता ल्याउन स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले 77वटै जिल्ला प्रशासन कार्यालयलाई सार्वजनिक जग्गा फिर्ता ल्याउन पुनः निर्देशन दिनुभएको हो। मुलुकी अपराध संहिताको प्रबन्ध स्मरण गराउँदै सबै स्थानीय प्रशासनलाई हालसम्म भएका कामको विवरण मन्त्रालयमा पठाउन र अबदेखि दैनिक प्रगति प्रतिवेदन मन्त्रालय समक्ष प्रस्तुत गर्न उहाँले निर्देशन दिनुभयो। गृहमन्त्री लामिछानेकै निर्देशनमा लिज अवधि सकिए पनि निजी कम्पनीले भोगचलन गरिरहेको नेपाल स्काउटको लैनचौर स्थित जमिन र त्यसमा बनेका संरचना जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबार सिल गरेको थियो भने शुक्रबार कृषि सामग्री कम्पनीको जग्गाको नाप जाँच गरिएको थियो। यो क्रम जारी रहने काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माले जानकारी दिनुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफूसँग विगतमा भएको सहमति कार्यान्वयन गर्न सरकारलाई 3 हप्ताको अल्टिमेटम दिनुभएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले कारबाही सिफारिस गरेका पदाधिकारीलाई कारबाही तथा सबै नेपालीलाई निशुल्क उपचार सम्बन्धी आफूले उठाउँदै आएका माग सम्बोधन गर्न उहाँले 3 हप्ताको समय दिनुभएको हो। 6 वर्ष अघि कार्की नेतृत्वको समितिले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदन गत चैत्र 28 गते सार्वजनिक भएको थियो। केसीले उच्च शिक्षा र प्रतिष्ठान सम्बन्धी ऐन तुरुन्त पारित गर्नुपर्ने, नभए आफू सत्याग्रह लगायत दबावमूलक कार्यक्रम बस्न बाध्य हुने चेतावनी दिनुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रालयको जिम्मेवारी बाँडफाँड गर्नुभएको छ। बिना विभागीय मन्त्री हरिबहादुर चुमानलाई आर्थिक मामिला तथा राजीव गुरुङ, दीपक मनाङ्गेलाई भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी दिनुभएको हो। शनिबार बिहान बसेको मन्त्री परिषदको बैठकमा मन्त्रीको जिम्मेवारी बाँडफाँड गरिएको र चुमानको आइतबार मात्र पदभार ग्रहण गराउने तयारी रहेको जनाइएको छ। सभामुख कृष्णप्रसाद धिताललाई समेत माओवादी संसदीय दलको सदस्यका हैसियतले दावी पेश गरेपछि चैत्र 25 गते खगराज अधिकारी मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। विश्वासको मत प्राप्त गर्न समेत त्यो नरहेको अवस्था र संसदमा 2 दिन अगाडि सूचना समेत नपठाएपछि शुक्रबार काङ्ग्रेसको बहिष्कारका बावजुद अधिवेशन सुरु भएर अनिश्चितकालका लागि स्थगित गरिएको छ। त्यसको भोलिपल्टै शनिबार बिहान अधिकारीले चुमानलाई अर्थ र मनाङ्गेलाई भौतिक पूर्वाधारकै जिम्मेवारी सुम्पिनु भएको हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सुनकोशी मरे डाइभर्सन परियोजनाको सुरुङ निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजनाको सुरुङ खन्ने काम अब 110 मिटर मात्रै बाँकी रहेको छ। तराई मधेसका विभिन्न जिल्लामा 12 महिना नै सिंचाई सुविधा पुर्याउने लक्ष्यका साथ सुरु गरिएको निर्माण प्रक्रियामा उल्लेख्य सफलता हासिल भएको छ।
कुनै भौगोलिक जटिलता उत्पन्न नभएको खण्डमा यही वैशाख 26 गते विशेष समारोहको आयोजना गरी सुरुङ ब्रेक थ्रु गर्ने अन्तिम तयारी गरिएको आयोजनाले जनाएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालका अनुसार कुल 13.3 किलोमिटर लामो सुरुङमध्ये हालसम्म 13.190 किलोमिटर सुरुङ निर्माण सम्पन्न भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैशाख 26 गते सुरुङको ब्रेक थ्रु गर्नुहुनेछ। ब्रेक थ्रुको आवश्यक तयारी अहिले भइरहेको छ। गुल्मीमा बडीगाड खोलामा माछा मार्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। सत्यवती गाउँपालिका 6 खैरेनी निवासी 14 वर्षका युवराज दिन मियाको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिनुभयो। शुक्रबार दिउँसो माछा मार्न बडीगाड खोलामा गएका मिया घरमा नआएपछि खोज्ने क्रममा खोला किनारमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय रिडीबाट प्रहरी निरीक्षक अनिल थापा नेतृत्वको टोली खटिएको छ। गुल्मीमा जंगलमा लागेको आगो विद्युत सब स्टेसनमा सल्किँदा 1.5 लाख रुपियाँभन्दा बढीको क्षति भएको छ। गुल्मीको गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 वीरवास रुन्खादह सामुदायिक जंगलमा लागेको आगो विद्युत सब स्टेसन परिसरमा पुग्दा त्यहाँ रहेका तारहरू जलेर नष्ट भएको नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रका प्रमुख अर्जुन पोखरेलले बताउनुभयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयहरू दमकल सहित खटिएर आगो नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताउनुभयो। पछिल्लो केही दिन यता गुल्मीका विभिन्न स्थानमा सामुदायिक वनमा आगो लागेका घटनाहरू बढ्दै गएका छन्। मानवीय त्रुटिका कारणले वन जंगलमा आगो लागेका घटनाहरू बढ्दै गएका छन्। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले विभिन्न पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान गरेको छ। लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम कम्पनीको कर्मचारी विनियमावली 2078 बमोजिम खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्न लागि हो। योग्यता पुगेका विनियम 17 बमोजिम अयोग्य नभएका तथा लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरेको सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगद्वारा सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाहीमा नपरेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिएको छ। अनलाइनद्वारा फारम भर्दा आवेदकले भरेका र अपलोड गरेका विवरणहरू तोकिए बमोजिमको नभएमा वा झुट्टा ठहरिएमा त्यस्ता विवरणहरूको हकमा आवेदक स्वयं नै जिम्मेवार हुनेछ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। हाल मुलुकमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको बताउँदै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अहिले देशका पहाडी भागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। बेलुका गण्डकी र लुम्बिनीका केही स्थानमा हुरी बतासको सम्भावना रहेकाले त्यस क्षेत्रमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अघिल्लो हप्ता पाकिस्तानमा भारी वर्षाका कारण ज्यान गुमाउनेको संख्या 87 पुगेको छ। 82 जना घाइते भएका छन्। भारी वर्षा, बाढी तथा चट्याङ लगायतका कारण जनधनको क्षति भएको छ। मुख्य गरी उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा धेरै क्षति भएको छ। त्यहाँ 36 जनाको ज्यान गएको समाचार छ। राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार देशभर 2715वटा घरमा आंशिक तथा पूर्ण रूपमा क्षति पुगेको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले हालैको भारी वर्षाका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रभावित क्षेत्रमा राहत कार्यलाई तीव्रता दिन र वर्षाका कारण बन्द भएका सडकहरू खुलाउने कामलाई तीव्रता दिन सम्बन्धित निकायलाई निर्देशन दिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। एफए कपको पहिलो सेमिफाइनलमा आज राति म्यान्चेस्टर सिटी र चेल्सी खेल्दैछन्। खेल वेम्बलीमा नेपाली समयअनुसार राति 10 बजे सुरु हुनेछ। सिटीका फरवार्ड एर्लिङ हालान्डले यो खेल गुमाउने सम्भावना छ। च्याम्पियन्स लिग क्वार्टर फाइनलको दोस्रो लिगमा रियल म्याड्रिडसँग भएको खेलमा हालान्डलाई समस्या देखिएपछि अन्तिम समयमा परिवर्तन गरिएको थियो। सिटी रियलसँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो।
एफए कपको दोस्रो सेमिफाइनलमा भोलि कभेन्ट्री र म्यान्चेस्टर युनाइटेड खेल्नेछन्। फाइनल खेल आउँदो मे 25 तारिकमा हुनेछ। हवस् त, अहिलेलाई क्यापिटल एक्सप्रेस सकियो। नमस्कार।